आज थापाथली स्थित सुकुम्बासी वस्तीमा डोजर चलाएसँगै डोजर चलाएको ठाउँका नागरिकहरूलाई आज बेलुका सरकारको तर्फबाट खानपिनको व्यवस्था गरिएको छ। पक्कै पनि खानपिनको व्यवस्था यो समूहमा देख्दाखेरि झलक्क हेर्दाखेरि आँखा रसाउने खालको दृश्य पनि छ। तर यति विश्वास चाहिँ छ कि आज दिउँसो सुकुम्बासी वस्तीमा डोजर यो शान्तिपूर्ण ढङ्गले चलाइएको, बिना द्वन्द्व यो चलेको देख्दाखेरि अब यति विश्वास छ कि सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई पनि यति कुरा लाग्यो कि हामीलाई राम्रोसँग व्यवस्थापन गर्छ यो सरकारले र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूको उहाँको हिजोको जुन फेसबुक स्ट्याटस थियो त्यसबाट पनि बुझ्न सक्छ कि पक्कै पनि वास्तविक सुकुम्बासीले जुन अवस्थामा गुजारा चलाइरहेको थियो त्योभन्दा कमको अवस्था उहाँहरूको हुने छैन। उहाँहरूलाई पहिलाको भन्दा पक्कै पनि राम्रो अवस्था हुनेछ बस्नको लागि। केही समयभित्र नै उहाँहरूलाई स्थायी रूपमा बस्ती स्थानान्तरण गर्ने भन्ने कुराहरू पनि छ। र सुकुम्बासी दाजुभाइ दिदीबहिनी सम्पूर्णले न्याय आफ्नो देशमा नेपाली नागरिक भएकै कारण बस्ती स्थानान्तरण गरी सुरक्षित साथ बसोबास गर्ने अवसर प्राप्त हुनेछ भन्ने नेपाली जनताले आशा लिएको छ र अहिलेको नयाँ सरकारले त्यो काम गर्ने पनि छ भन्ने पनि आशा हो। साथसाथै अब यदि जो सुकुम्बासी होइन त्यो सुकुम्बासी म सुकुम्बासी भनेर यदि सुकुम्बासीको नाममा फाइदा उठाउन खोज्छ भने त्यस्तो व्यक्तिलाई पनि सजायको व्यवस्था चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ। वास्तविक सुकुम्बासीले त्यो अनिवार्य रूपमा सेवा सुविधा पाउनुपर्छ, तर जो सुकुम्बासी होइन त्यो पनि सुकुम्बासी हो भनेर यदि फाइदा उठाउन खोज्छ भने त्यस्तोलाई चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ। तपाईँको विचार के छ यसमा?